थियो नि त मेयर साहब।
आज जुन पत्रकारमाथि चाहिँ दुर्व्यवहार भयो त्यसमाथि तपाईँको कारबाही हुन्छ। कसैलाई माफी मिना हुँदैन, हट भनेर कारबाही गर्ने हो है। ल ल ल ल ल ल त्यहाँ गर्नु पर्यो।
अब यो तपाईँलाई केही दिन अगाडि मैले अन्तर्वार्ता लिँदाखेरि पनि वार्डाध्यक्ष अनि मेयर अथवा भनौँ कार्यपालिकाको बैठक बस्ने लगभग लगभग वातावरण बनिसकेको अवस्था थियो। अब यो हिजोको घटना आजको घटनाले अब के हुन्छ त, कस्तो खालको सन्देश जान्छ?
बनिसकेको अवस्था थियो होइन। त्यो यस्तो छ, त्यो उहाँहरूसँग मेरो टकराव होइन, म उहाँहरूसँग टकराव गरिरहेको छैन क्या यो विषयमा।
हजुर।
तर मान्छेले चाहिँ खोइ किन त्यता लगेको छ, उहाँहरूले पनि त्यता लानुभएको जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो त संवाद भइसक्यो, मैले हिजै भने त 17 को अध्यक्षलाई मैले फोन गरेँ, अघि बिहान पनि फोन गरेँ, हिजो पनि गरेँ होइन। अब यसरी मुद्दा र मामला गर्दै लाने, यो त्यो गर्दै लानुभन्दा हामी त क्रिएटिभ कुरामा जानुपर्छ नि त। मैले मेरो सल्लाह त्यो हो। अब उहाँहरू त्यसो गर्नु मान्नुहुन्न है भने त अब पब्लिकले डिसिजन गर्छ है। पब्लिकले डिसिजन गरिसकेपछि त अब पब्लिकको डिसिजन त मैले मान्दिनँ भन्नु पाउँदैन मलाई फेरि हामीले होइन, त्यो पनि छ चिज।
अब तपाईँले चाहिँ के आरोप लागिरहेछ भने पब्लिकले डिसिजन गर्छ भनेर चाहिँ तपाईँले जुन सामाजिक सञ्जालमा पोस्टहरू हाल्नुभएको छ, तपाईँले चाहिँ उचालियो है भन्ने आरोप लागिरहेछ। जस्तै आजकै सामाजिक सञ्जालले हेर्ने हो भने तपाईँको पोस्टहरूलाई स्क्रिनसट गरेर फेरि त्यसलाई पोस्ट गरिएको छ र यसरी उचालिएको छ, जनताहरू भिडाइरहेको छ भन्ने कुरोहरू आइरहेछ क्या।
होइन, उचालियो यस्तो छ, यस्तो छ। अब जनतालाई मैले कहिले भिड भनेको छु र होइन, जनतालाई मैले कहिले भिड भनेको छु र? हामी त मिलेर काम गर्नुपर्छ भन्ने यत्रो श्रमको संस्कृति फैलाउने मान्छे म। उहाँहरू आफै कुटपिट गर्नुहुन्छ, आफै आफ्नो मतदातालाई पक्रिनुहुन्छ, आफै आफ्नो मतदातालाई मुद्दा हाल्नुहुन्छ, आफै तपाईँको चाहिँ नि पत्रकार जस्तो चाहिँ नि एउटा होइन सञ्चारको माध्यमलाई चाहिँ नि वर्जित गर्नुहुन्छ, नखिच भन्नुहुन्छ होइन। मेरो अफिसमा मैले कुनै पत्रकार साथीहरूलाई नआउनु नखिच्नु भनेको छु छैन नि, आजको दिनसम्म सतत छैन। कार्यपालिका बैठकसम्म पनि मैले लाइभ गरिरहेको छु। म चाहिँ त्यस्तो। अनि चाहिँ नि मेरै पालिकामा चाहिँ कुनै एउटा चाहिँ नि अफिसमा कसैले यसो क्यामेरा निकाल्दा चाहिँ उसले कुटाइ खाइहाल्नु पर्ने, यो कस्तो लोकतन्त्र हो होइन? के खालको विधि हो, के खालको स्थिति हो
त्यही त। अब सबै ठाउँमा मिडियाहरू पुग्न नसक्ला, त कतिपय कुरा चाहिँ पब्लिकले खिचिएको भिडियोहरूको कारणले गर्दा न्याय दिएको छ है।
भन। हो,
त्यो हिसाबले चाहिँ 17 नम्बर वडाको वडाध्यक्षद्वारा गरिएको कुरोहरू
म त्यही भन्न चाहन्छु। अब यहाँनिर चाहिँ नि अब पत्रकार महासङ्घ मसँग रिसाइरहेको देख्छु म होइन, किन रिसाउनु है? अब पत्रकार महासङ्घ त अहिले आयो नि काम त होइन, पत्रकारमाथि हातपात हुनु, क्यामेरा खोसिनु होइन, चाहिँ नि मेरो अफिसमा नआइज, त्यो क्यामेरा ननिकाल भन्नु। अब पत्रकारमाथि चाहिँ कसले हमला गरेको रहेछ भन्नेको त अहिले देखिँदैछ नि त छैन है। अब यता चाहिँ बोल्नुपर्छ कि पत्रकार महासङ्घ कि मेरै फेरि खैरो खनिराख्ने हो होइन? मैले राम्रो काम गरेँ त के गल्ती भएर हो? कसैको राजनीति सिद्धिन्छ भनेर हो कि यति साह्रो चाहिँ इन्सेक्योर भएर चाहिँ ए गरेको? यस्तो होइन। राम्रो काम गर्ने मान्छेलाई राम्रो काम गरिस् भन्नु सिक्नु पर्यो। अब वडा अध्यक्षलाई चाहिँ फकाउनु जानेन भनेर आरोप लाउँछ मान्छे। अनि के दिएर चाहिँ फकाउनु पर्ने? मैले मिठाई पकाउनु पर्ने कि 1-2 केजी होइन, के पार्टीमा बोलाउनु पर्ने कि खानपिनको लागि, चियापानमा बोलाउनु पर्ने कि कसरी फकाउनु पर्ने कि? यो त हाम्रो कर्तव्य पो त, कर्तव्यमा पो गाँसिनु पर्यो त होइन र? अनि यत्रो तपाईँको चाहिँ वर्ल्डले मन पराएको मेयरलाई जे पाए त्यही भनेर कस्तो खालको साथीहरू, म चक्क पर्छु है। हर्क साम्पाङले आज नेपालमा होइन तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी भयो भने झन्डै झन्डै म तपाईँको चाहिँ जित्ने स्थितिमा छ ऊ। अनि यस्तो खालको चाहिँ नि कामकारी मान्छेलाई, कामकाजी मान्छेलाई है मुख मात्रै बजाउने पाखुरा नबजाउने तपाईँको चाहिँ यसो यता त्यता गरेर हिँड्नेहरूले है के भन्न खोजेको भन्छु क्या म चाहिँ, छक्क पर्छु होइन। त वर्ल्डले मन पराएको मान्छे होइन र कि के पो हो? म त त्यस्तै जस्तो लाग्छ त होइन। अनि अचम्म लाग्छ यो धरानको चाहिँ नि, म छक्क पर्छु। यो हाम्रो के खालको यो चाहिँ नि अब उहे राजनीति भन्नुपर्छ होला है, उहे राजनीतिले हैरान खेलायो त्यो छ। र सम्पूर्ण नागरिक समाजलाई म भन्न चाहन्छु, यसको मूल्याङ्कन गर्नुपर्छ। यो सुतेर बस्ने समय होइन है, यो समय भनेको उठेर मूल्याङ्कन गर्ने समय हो, आवाज बुलन्द बनाउने समय हो। म तपाईँहरूलाई भन्न चाहन्छु, निर्बाध रूपमा तपाईँहरूको क्यामेरा निकालेर अगाडि बढ्नुहोस् है। तपाईँहरूलाई कसैले छेक्छ, तपाईँले दुर्व्यवहार गर्छ भने त्यसको प्रतिकार म गर्छु।
आज जुन यो गुन्डागिर्दी दादागिर्दी थियो नि त मेयर साहब।
आज जुन पत्रकारमाथि चाहिँ दुर्व्यवहार भयो त्यसमाथि तपाईँको कारबाही हुन्छ।
भएरै छाड्छ, त्यो कुरा छ। यहाँनिर कसको प्रधानमन्त्री छ, कुन पार्टीको के छ भन्ने होइन, यो देश पार्टीको होइन है, न्यायप्रेमी नेपाली जनताको है, न्यायप्रेमी नेपाली जनताको हो यो देश, कुनै पार्टी विशेषको होइन है। कुनै पनि पार्टी, कुनै पनि व्यवस्था यदि निरङ्कुश हुन्छ है, दादागिरी र गुन्डागर्दी तपाईँको त्रासमा चल्नु खोज्छ भने त्यसको प्रतिकार नेपाली जनताले गर्नुपर्छ। धरानी जनताले त्यो भन्न चाहन्छु होइन। एक दुईजना यसो चाहिँ कार्यकर्ता उफारेर जे पाए त्यही भनेर धर पाउँदैन है। आम पब्लिकले हेरिरहेछ आज विश्वव्यापी नेपाली भाषी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मूल्याङ्कन गरिरहेको छ होइन, को कस्तो हो भन्ने कुरालाई चाहिँ मूल्याङ्कन गरिरहेको छ। अब 17मा घटेको घटनालाई चाहिँ सबै तपाईँको चाहिँ हर्क साम्पाङलाई दोष दिने है। मेरो समर्थक त तपाईँको चाहिँ पूर्वदेखि मेचीदेखि महाकालीसम्म छ नि होइन र? मेरा समर्थक त तपाईँको चाहिँ दार्जिलिङ सिक्किममा पनि छ नि होइन, युके अस्ट्रेलिया अमेरिका सबैतिर छ त होइन, जहाँ पनि छ त नि। धरान 17मा मेरो समर्थक छैन भन्ने हो र? होइन। चुनावको तपाईँको चाहिँ मतगणना गर्ने भने धरै सबैभन्दा धेरै भोट त मैले 17बाट लिएको छु भनेपछि त्यहाँ त मेरो समर्थक त अवश्य पनि छन् होला है। अनि मेरा समर्थकले के भन्यो, उसले के सोध्यो, उसले बोल्नै नपाउने हो त यहाँ है। यदि बोल्नै पाउँदैन भनेदेखि तपाईँको भनिदिनु पऱ्यो कसैले, होइन भनेदेखि तपाईँको अब धरानले टेर्नेवाला छैन, हामी अगाडि बढ्छौँ।
अब अलिकति विषय अन्तर गर्छौँ, आजको यो घटनाभन्दा बाहिर हिजोको घटनामा जान्छौँ। हिजो वडा नम्बर 15 बाँझोगरा सामुदायिक वनमा जमिन मुनि पुरिएको सखुवाको टुनाहरू बाहिर निकालिरहेको दृश्य आएको थियो। त्यो विषयलाई लिएर मैले पनि समाचार बनाउन खोजेको थिएँ, तर सम्पर्क हुन सकेन, फोन उठेन। अब फेरि पनि अब नगरपिता भएको नाताले, मेयरको नाताले तपाईँ के भन्न चाहनुहुन्छ हिजोको घटनालाई? हिजो जुन सखुवा जमिन मुनि लुकाएको थियो त्यो के हो, कहाँसम्म पुगिरहेछ? लगभग 24 घन्टा हुने आँटिसकेको अवस्था छ, तपाईँलाई के जानकारी छ?
अब मैले हिजो त्यो सुनेको हो, मैले देखेँ। ए विक्रमजी
नमस्कार नमस्कार।
नमस्कार नमस्कार। त्यो के भयो त्यो हिजोको त्यो काठ तस्करहरूको?
ए त्यो यता समूहले स्पष्टीकरण र यता जिल्लामा दायर भएको छ, अनुसन्धानको प्रक्रिया सुरु भयो।
ए त्यो अब समितिका सबैजना मान्छे अब कारबाहीमा पर्नु पर्यो नि।
त्यो हाम्रो प्रारम्भिकमा के देखिन्छ, समूहले त्यसको के जवाफहरू पक्कै दिन्छ, अनि त्यस पछाडि उहाँहरूको
कसैलाई माफी मिना चाहिँ हुनु भएन है, कसैलाई माफी मिना चाहिँ हुनु हुँदैन है, कसैलाई माफी मिना हुँदैन, हट भनेर कारबाही गर्ने हो है।
ए हुन्छ हुन्छ हुन्छ, त्यो मुद्दामा अर्को एकजना हुनुहुन्छ।
ल ल ल ल ल ल त्यो गर्नु पर्यो।
हुन्छ।
सुनिहाल्नुभयो होइन, सुनिहाल्नुभयो। अब यो छ कुरा चाहिँ र तपाईँको चाहिँ विधिको शासन र नीतिको शासन कायम हुन्छ नै, कुनै पनि हालतमा त्यो हुन्छ, त्यसमा तपाईँको तलमाथि हुँदैन। आज जे जति दुर्व्यवहारहरू भए त्यसको हिसाब चाहिँ नै अब लिन्छौँ, हामी लिन्छौँ, म लिन्छु। स्थानीय सरकार प्रमुखको हैसियतले मैले लिनुपर्छ। यहाँ कसैले दादागिरी गर्छु, हुलुजत गर्छु अनि चाहिँ दुई चारजना मान्छे भेला भएर जे पाए त्यही गर्छु भनेर पाउँदैन। त्यो तपाईँको उहिले पाउँथ्यो होला, अब पाउँदैन
जस्तै अब वडा नम्बर 17 मा जुन हुलहुजत गरिएको व्यक्तिहरू छ, भोलिको दिनमा फेरि अब ती व्यक्तिहरूले अन्य वडामा पनि गर्छ होला नि त, नगरपालिकामा गर्न सक्छ होला भन्ने आशंका पनि गरिएको छ नि त।
होइन। उनीहरूले पनि गल्ती गरेको छ भने उनीहरूले पनि भोग्नुपर्छ, मैले भन्दैछु त होइन, उनीहरूले पनि भोग्नुपर्छ गल्ती गरेको छ भने।
हो हो हो।
तर उनीहरूले के भन्दैछ, मैले कुटाइ आफै खाएको भन्दैछ त त्यहाँ होइन। त्यहीँको तपाईँको चाहिँ नि अधिकांश वडावासीले त्यो भनिराखेको स्थिति छ। त्यसले गर्दाखेरि भनेको त्यसलाई चाहिँ अनुसन्धानको पाटो हो, त्यो त अनुसन्धानमा जान्छ त्यो त है, त्यो अनुसन्धानमा जान्छ। अनुसन्धानमा जो चाहिँ नि तपाईँको चाहिँ नि गल्ती गरेको नगरेको भन्ने कुराहरू छ। त अब त्यो कुरालाई चाहिँ म कहाँ चाहिँ किन जोडेको भन्छु क्या म चाहिँ होइन, किन जोडेको म कहाँ चाहिँ? अब कसले के गर्छ त्यहाँनिर होइन, सबै म कहाँ जोडेर हुन्छ त। अब कि नगर प्रमुख भएको हैसियतले यसले सबै जिम्मा लिनुपर्छ भन्नु खोजेको भने एउटा कुरा हुन्छ है। अब त्यो त तपाईँको चाहिँ मैले अघि भने त मेरो त वर्ल्ड वाइड समर्थकहरू छन्, संसारभरि छ क्या। अनि मेरो समर्थकले के भन्यो भन्दाखेरि तपाईँको चाहिँ सबैलाई मुद्दा लाएर थुन्छु, सबैलाई मुद्दा लाएर छेक्छु भनेर त्यो कस्तो खालको त्यो चेतना हो त्यो। त्यसरी आत्तिनु हुँदैन, नडराउनुहोस् भन्छु म चाहिँ हाम्रो साथीहरूलाई नि, नडराउनुहोस् है। मुद्दा त्यसले लाउँछ जो चाहिँ कमजोर हुन्छ क्या, जो मान्छे डराउँछ नि उसले मुद्दाको सहारा लिन्छ। त्यो नडराउनुहोस्, केही हुँदैन। नेता भइसकेपछि त मलाई कति गाली गर्छ होला त है, गर्दैन त। किनभने कुनै दललाई त मैले हराएर आएको छु नि, त्यो दलका कार्यकर्ताले त मलाई कति नराम्रो तथा नाम गाली गर्छ। मैले कहिले म मुद्दा लाएँ कुनैलाई? टिकटकमा आउँछु मलाई हकार्ने 50 जना हुन्छ है, जाँड खाने, चिनी खाने है, पिसाब फेर्ने, तपाईँको चाहिँ नि हग्ने पाद्ने भनिरहेको हुन्छ त्यहाँ है। अब मैले त्यो मान्छेलाई चाहिँ मुद्दा लाउनु त चिन्छु म ती मान्छेलाई फेरि, अनि मैले मुद्दा लाएर हिँड्नु नगर प्रमुख भएर वडा अध्यक्ष भएर पनि हामीले मुद्दा लाएर हिँड्ने त है।
भनेपछि सहनशीलता हुनुपर्छ भन्ने कुरो हो नि त होइन?
सुन्नु न, सुन्नु न, सुन्नु न, एमाले कङ्ग्रेस, अब एमाले र कङ्ग्रेस मिल्दैन सपोज उदाहरण दिउँ, अनि एमालेको मान्छेले कङ्ग्रेसको कार्यकर्ता सबैले मुद्दा लाउने, अनि कङ्ग्रेसको नेताले एमालेको सबैले मुद्दा लाएर हुन्छ है। विरोध त सहनु सक्नु पर्यो नि, राजनीतिमा विरोध सहनु सक्नुपर्छ क्या। कतिले त मलाई त तँलाई काट्छु मार्छु पनि भनेको छ नि, अब फल्नाले मलाई काट्छु मार्छु भन्दैमा है मैले चाहिँ नि अब त्यो कता हो के हो भनेर तपाईँको चाहिँ जासुस लगाएर चाहिँ नि साइबर क्राइमतिर कुदी हिँड्नु मेरो काम त्यो हो र। मन नपराउने मान्छे धेरै हुन्छन् हेर्नुहोस् है, मन नपराउने मान्छे हुन्छ, विरोधी हुन्छ, लोकतन्त्र हो, बहुदलीय व्यवस्था छ, एउटा मात्रै दलमा हामी छैनौँ, एउटै दलभित्र पनि अन्तर्घातहरू हुन्छन् यहाँ। भनिसकेपछि त्यस्ता चाहिँ नि आफ्नो विरोधी होइन, आफ्नो चाहिँ समर्थनमा नरहेका मान्छेहरूको कुरा पचाउनुपर्छ, एक कानले सुन्ने अर्कोले उडाउने, आफ्नो काम गरिरहने, म चाहिँ त्यो सल्लाह दिन चाहन्छु। तर कति साथीहरू चाहिँ सबैलाई टार्गेट लाउने, मुद्दा लाउँछ, कतिजनाले मुद्दा लाउनु हो, कामै त्यही हो त, हामी मुद्दा फाँट हो, हामी त मुद्दा फाँट त हो नि त, हामी त कार्यकारी पो त है। कार्यकारीले चाहिँ काम गर्छ क्या, अगाडि बढ्छ।
मुद्दा लगायो भने त वकिलहरूले त काम भेट्ने भयो नि त, फेरि अदालतमा त काम भएन भयो नि त।
त्यस्ता नाटेक कुरामा जानु हुँदैन, हामी भनेको त राम्रो काम गर्दै अगाडि बढ्ने है, यो भन्न चाहन्छु सबैजनालाई म त्यही भन्न चाहन्छु, सकारात्मक बन्नुपर्छ। यो यसरी चाहिँ नि एकले अर्काको विरोध गरेर ए कराएर उफ्रेर होइन, अब छक्क छक्क पर्छु म त, के खालको चिज हाँस पनि उठ्छ। केही छ?
हुन्छ, धेरै धेरै धन्यवाद मेयर साहब।
हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई पनि।